हाम्रो ज्ञानेन्द्र त्यो भाइलाई थाहा छ होइन? अब त्यो उसको मुख पनि अलिक बोल्दाखेरि बाङ्गो बाङ्गो रहेछ, त्यसले गर्दा टोन बिग्रेको हो कि? त्यस्तो पनि इङ्ग्लिसको त टोन बिग्रियो भने पनि अर्कै सुनिन्छ नि त होइन?
त्यस्तो लाग्यो।
त्यस्तो पनि हुनसक्छ होइन? तर म चाहिँ हेर्नुहोस्, मलाई इङ्ग्लिस आउँदैन, म त सिधा सिधी भनिहाल्छु, म नआउने कुरा म
नआउने कुरामा सो गर्नु भएन।
नआउने कुरामा जानेको छु भनेर दम्ब गर्नु चाहिँ भएन।
गर्दिनँ। तर मलाई एउटा कुरा चाहिँ के छ भन्दाखेरि
होइन, तर आशा लाग्दो युवा त हो नि ज्ञानेन्द्र शाही। भ्रष्टाचारका विषयमा त्यत्रो खरो आवाज बोल्नु भएको छ।
होइन, त्यो विषयमा ठिकै छ,
काङ्ग्रेस एमाले माओवादीलाई कसैले भित्तामा पुर्याएर बोल्न सक्दैन, त्यो हिम्मत ज्ञानेन्द्र शाही जस्ता सांसदसँग मात्रै छ भन्छ नि।
होइन त्यो विषयमा ठिक छ, होइन त्यो विषयमा ठिक छ। ज्ञानेन्द्र शाहीलाई पनि अब इङ्ग्लिस कतिको आउँछ, ज्ञानेन्द्र शाहीसँग म बोलेको छुइनँ
होइन, फेसबुकमा त्यो टिकटकमा भाइरल भइसक्यो त उहाँको पनि।
होइन। अब टिकटकमा बोलेको कुरो म आफै इङ्ग्लिस बुझ्दिनँ त, अनि म के बोलेको बा इङ्ग्लिस हो बा अर्को भाषा हो त्यो मलाई थाहा छैन।
हजुर, तर उहाँले आवाज उठाएको कुराको संसदमा ठिक छ नि।
तर जम्मै जम्मै कुरो के छ ल ज्ञानेन्द्र शाहीलाई एकछिन ज्ञानेन्द्र शाहीले ल त्यो ल बिग ठुलो ल गल्ती नै गरेछ अरे, त्यत्रो उडाउनु पर्ने त काम छैन नि त, त्यत्रो उडाउनु पर्ने त काम छैन।
फेसबुकै न्यायाधीश बढी भयो दाइ, त्यो फेसबुकै न्यायाधीश बढी भयो त।
त्यस्तो साह्रो पनि मान्छे मर्ने गरी हुन्छ त, त्यो कति हो त्यो गरेको पनि आइभोरी भनेको छ, के भनेको छ बिचरा है, कुन कुन स्टाइलले के के हो खोइ।
हजुर हजुर।
तपाईँहरू क्यामेरा चलाउने मान्छे तपाईँहरू नै जान्नुहोस् हौ, भाँडो मात्रै फरक हो।
ए सबै भ्रष्टाचार भनेपछि रविको पार्टी ज्ञानेन्द्र शाही जस्ता जो पात्र हुनुहुन्छ उहाँहरू हामी भ्रष्टाचारको अभियन्ता हो भन्ने तरिकाले जुन उहाँले हिजो चर्चामा आउनु भएको थियो र अहिले सांसद हुनुहुन्छ, माननीय सांसद हुनुहुन्छ, उहाँहरूप्रति पनि तपाईँको विश्वास छैन? ज्ञानेन्द्र शाहीहरूले के गर्छ?
कसैले पनि केही गर्न सक्दैन।
उहाँको त अस्ट्रेलिया भ्रमणको कुरा नि काफी चर्चा भयो, इङ्ग्लिस नजाने कुराहरू आयो। कस्तो लाग्यो दाइ तपाईँलाई उहाँको इङ्ग्लिस सुन्दाखेरि?
अब खोइ त्यो
चटर पटर गर्नुभएको थियो त उहाँले।
खोइ अब बिचरा उसको विषयमा के कमेन्ट गर्नु, तर अब नेपालीहरूले पाएको बिचराको साथ सबै सात मात्रै उकाइसक्यो, कहिल्यै सकिँदैन है। त्यो मान्छे फेसबुकबाट टाढा होला अहिले, फेसबुकबाट भाग्नु पऱ्यो नि।
ज्ञानेन्द्र शाही फेसबुकबाट भाग्नुपर्ने स्थिति आयो
हो यो चिजले त खान्छ नि, त्यही भएर
होइन? तर उहाँले पनि अलिकति बढी गफ दिएको भन्ने तरिकाले चर्चा हो कि होइन भन्नु त?
होइन।
जस्तो एउटा सिएफएल भन्ने मान्छे कुनै भारतीय सेनाको अडिटर हुनसक्छ।
अब यसो
अर्को कुरा उता प्रादेशिक संसदमा गएर मलाई चाहिँ महेन्द्र वीरेन्द्र पछाडि म नै होला तेस्रो त्यस्तो व्यक्ति जसलाई चाहिँ इतिहासमा यति धेरै आदर सत्कार गरेर अस्ट्रेलिया सरकारले मलाई भित्र्या भन्नुभयो कि वीरेन्द्र महेन्द्र पछाडिको तेस्रो व्यक्ति उहाँ होला त? त्यो राजनीतिक सम्मान पाउने व्यक्ति, त्यो विश्वास गर्न सकिन्छ? त्यो आफैमा अविश्वसनीय हो कि होइन दाइ भन्नु त?
खोइ
होला नै भन्नुभयो।
होला नि भन्नु पऱ्यो नि, अब होला नि, अब आफूले देखिएन त्यहाँ अब कस्तो खालको संसद हो त्यो।
होला नि।
अब म चाहिँ हेर्नुहोस्, म चाहिँ एकछिन
होइन, उहाँका विरोधीहरूले चाहिँ के भन्यो भने टिकट काटेको त्यो जू जस्तो हो, त्यो भ्रमण गर्न पाइन्छ भने त्यहाँ।
त्यो पनि भगवान् जानु, त्यो अब त्यो हाम्रो ज्ञानेन्द्र त्यो भाइलाई थाहा छ